दर्शकवृन्द नमस्कार। यहाँहरूलाई हार्दिक स्वागत छ आजको विशेष कार्यक्रममा। आज हामी यहाँहरूमाझ कुशे औँसीको विशेष प्रस्तुति लिएर उपस्थित भएका छौँ। हामीले हाम्रो कार्यक्रम जयहोस् टिभी युट्युब च्यानल, हाम्रो आधिकारिक फेसबुक पेज र टिकटकमा पनि प्रसारण गरिरहेका छौँ। तपाईँहरू त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। आज भाद्र 7 गते कुशे औँसी अर्थात् बुबाको मुख हेर्ने दिनको पावन अवसरमा जयहोस् टिभीको केन्द्रीय कार्यालयमा विशेष कार्यक्रमको आयोजना गरिएको थियो। यस पवित्र दिनमा बिहानैदेखि भक्तजनहरूको ठूलो भिड लागेको थियो। सबैको अनुहारमा श्रद्धा, भक्ति र आफ्ना पुर्खाहरूको सम्झनामा भावनात्मक चमक अनुहारमा प्रष्टसँग देखिन्थ्यो। कार्यक्रममा उपस्थित भक्तजनहरूले गुरुलाई भव्य रूपमा स्वागत गरेपछि कार्यक्रमको विधिवत रूपमा सुरुवात गरिएको थियो। आजको कार्यक्रमको मुख्य आकर्षण भनेको पितृदोष तथा यसको समाधानबारे प्रश्न पार्नु थियो। गुरुले पितृका कारण हाम्रा मानव जीवनमा सुख, शान्ति र उन्नतिको मार्ग रोक्ने गरेको पनि बताउनुभयो।
सरस्वती भगवती यथा नाम सहित सपरिवारमा सर्वशान्तिका निमित्त।
यदि यसलाई समयमा नै निवारण नगरिएमा यसले दीर्घकालीन समस्या निम्त्याउने पनि उहाँले बताउनुभयो। पितृदोष नहटाउँदा परिवारमा अनावश्यक विवाद र अशान्ति बढ्ने, आर्थिक समस्याहरू निरन्तर आइरहने, सन्तान सुखमा अवरोध आउने, स्वास्थ्यमा समस्या आउने, रोग व्यथा नछुट्ने, व्यापार वा नोकरीमा प्रगति रोकिने, घरमा अपशगुन हुने र दुखद घटनाहरू दोहोरिरहने जस्ता समस्याहरू आइपर्ने बताउनुभयो। यो समस्याको समाधान गर्नको लागि गुरुले धेरै उपायहरू पनि बताउनु भएको छ। यी सबै समस्याबाट मुक्त हुन नियमित पूजापाठ, तर्पण, श्राद्ध कर्म, आरती, रुद्राभिषेक तथा आयुर्वेदिक शुद्ध आहार गर्नको लागि पनि गुरुले विशेष जोड दिनुभयो। यस अवसरमा जयहोस् टिभीको तर्फबाट भक्तजनहरूका लागि निशुल्क आयुर्वेदिक औषधि पनि वितरण गरिएको थियो। साथै घरमै प्रयोग गर्न सकिने बुटी र भव्य पूजापाठको व्यवस्था गरिएको थियो। मनमा शान्ति हुनु सबैभन्दा ठूलो कुरा हो। यहाँ आएर रोग निवारण भएको, परिवारमा सुख शान्ति मिलेको बारेमा पनि उनीहरूले जानकारी गराएका थिए। कार्यक्रमको अन्त्यमा सबैलाई महाप्रसाद वितरण गरेर भक्तजनहरू हर्षोल्लासको साथमा आफ्नो घरतर्फ फर्किएका छन्। गुरुको बाणीले सबैमा आएको मानसिक परिवर्तन र गुरुप्रतिको आस्थाले सबैमा सकारात्मक भाव सृजना गरेको छ। कार्यक्रमको अन्त्यमा गुरुले जहाँ बसे पनि पितृदोषको निवारण नगरेसम्म जीवनमा पूर्ण सुख शान्ति आउन नसक्ने बताउनुभयो, जसले गर्दा पितृको श्राद्ध, सम्झना, कर्म विधिपूर्वक पूजा गर्न पनि उहाँले सबैमा अनुरोध गर्नुभयो। यसो गर्नाले घरमा शान्ति सुख बढिरहने उहाँको भनाइ छ। तपाईहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? सल्लाह, सुझाव र प्रतिक्रियाको लागि हामीलाई सम्पर्क गर्नुहोला। तपाईहरूले हामीलाई हाम्रो टिकटक, फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ। भोलिका दिनमा हामी फेरि यस्तै नयाँ कार्यक्रम लिएर उपस्थित हुनेछौँ। तपाईँहरू पनि हेर्दै गर्नुहोला जय होस् टेलिभिजन। हौस् त, नमस्कार।